गाइस, एक सेकेन्ड, सरप्राइज। तपाईँ हेर्नुभयो, अर्को चाउचाउ।
अनि यहाँनिर चाहिँ यो चाहिँ मेरो दाइले पठाइदिनु भएको कोसेली, साइला दाइले पठाइदिनु भएको। यो चाहिँ मस्करा है, आँखामा लाउने मस्करा साइला दाइले पठाइदिएको।
अनि मम्मीले यो पठाइदियो त।
के हो यो?
मम्मीले।
के हो यो?
मम्मीले पठाइदिएको।
त्यो त के हो यो?
अब चाउचाउ, अर्को चाउचाउ, अर्को चाउचाउ, बिस्कुट।
कसले पठाइदिएको हो? आमाले पठाइदिएको बिस्कुट। हजुरआमाले, मामा घरको हजुरआमाले।
चाउचाउ। हजुरआमा, तपाईँलाई धन्यवाद।
यति धेरै सामान पठाइदिनु भएकोमा।
यति धेरै सामान पठाइदिएको। परि परि।
पठाइदिनु भएको रहेछ। कति धेरै चाउचाउ, स्पाइसीवाला चाउचाउ। ओहो, काचाम कुचुम भइगएछ त।
अब
हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। यति बेला चाहिँ रातिको 8-9 बज्दैछ। यति बेला हामी जाँदैछौँ आसगाउँतर्फ, किनकि नेपालबाट मेरो माइती देशबाट चाहिँ सामान आएको छ। सो त्यस कारणले गर्दा चाहिँ हामी रातिमा जाँदैछौँ। एकजना दाइ हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ सामान ल्याइदिएर आउनुभएको थियो र हामी जाँदैछौँ आसगाउँतर्फ। रातिको समयमा रातिको भ्यू चाहिँ यस्तो हुन्छ बाहिरतिर, हजुरहरूले हेर्न सक्नुहुनेछ। हामी चाहिँ जाँदैछौँ, म छु र त्यसै गरी हाम्रो सर, मम्मी, बाबु। यति बेला चाहिँ प्रियन्स मस्त निदाइरहेको छ, हेर्नु न, दिनभरि सुत्दैन अनि साँझ पऱ्यो भने चाहिँ यस्तो छ त। अनि यसरी चाहिँ मैले उठाइरहेको छु उसलाई चाहिँ। अनि हामी जाँदैछौँ यहाँनिर। अब हामी पुग्न लागिसकेका छौँ सामान ल्याउने ठाउँमा। यहाँनिर यस्तो राम्रो मन्दिरहरू, साइड साइडमा यस्तो लाइटहरू बालेको हुन्छ, कस्तो रमाइलो देखिन्छ रातिमा।
पानी आयो भने।
यो चाहिँ चर्च हो है, एकदमै राम्रो देखिन्छ यहाँनिर चाहिँ चर्च, यस्तो राम्रो चर्च छ। तर रातिको समयमा चाहिँ देखिन्न। अनि हामी पुगेर पनि सामान लिएर पनि अब चाहिँ हामी फर्किँदैछौँ सामान लिएर। नेपालबाट आइसकेको सामान चाहिँ हामीले ल्याइसक्यौँ र अब फेरि हामी फाइनली यति बेला भने नेपालबाट सामान आइसक्यो। मेरी मम्मीले पठाएको सामान, यो चाहिँ माइतबाट आएको सामानहरू पहिले चाउचाउ देखिरहेछ, के के छ यहाँ हेर्नुपर्छ।
हेलो गाइस, आज हाम्रो मामा घरको यो पठाइदिएछन्। हेर्नु त के छ।
मामा घरको आमाले पठाउनु भएको सामान।
मामा घरको आमाले पठाइदिएको छ। आमा हजुरले पठाएको सामान खोज्दैछौँ। अब चाउचाउ, अर्को चाउचाउ, अर्को चाउचाउ।
के हो यो? यो खोला।
यो के हो?
यो मामाले पठाइदिएको, साइला मामाले पठाइदिएको सामान।
साइला मामा।
हेर न।
साइला मामाले।
के पठाइदिनु भएको छ? वाउ, चाउचाउ। वाउ, यो चाहिँ साइला दाइले पठाइदिएको।
अनि मम्मीले यो पठाइदियो त।
के हो यो?
मम्मीले।
के हो यो?
मम्मीले पठाइदिएको।
त्यो त के हो यो?
परि परि।
पठाइदिनु भएको रहेछ। कति धेरै चाउचाउ, स्पाइसीवाला चाउचाउ। ओहो, काचाम कुचुम भइगएछ त।
अब खाना यो निकाल्छ।
निकाल निकाल।
यसमा नि चाउचाउ।
कति धेरै चाउचाउ हो, चाउचाउ मात्रै छ त यहाँ त। निकाल, यो खोला।
यो।
पक्न पक्न ल।
अब ओ बिस्कुट।
कसले पठाइदिएको हो? आमाले पठाइदिएको बिस्कुट। हजुरआमाले, मामा घरको हजुरआमाले।
चाउचाउ।
कति धेरै चाउचाउ हो। यो के हो नि? सिन्की, गुन्द्रुक। यो के हो नि? के हो? सुकुटी होला, सुकुटी। यो के हो नि? वा, यो सुक्खा साग, यो पनि सुक्खाको साग हेर। अनि यो के हो त खै? पिठो। यो चाहिँ मकैको पिठो।
अब खुसीले हेर्नुहोस्।
खुसीले के गर्छिन्? वा, यति धेरै नि म चाउचाउ मात्रै रहेछ धेरै त। प्रियन्स के भन्छौ?
हजुरआमा, तपाईँलाई धन्यवाद।
यति धेरै सामान पठाइदिनु भएकोमा।
यति धेरै सामान पठाइदिएको।
मा भन।
मामा हजुरले अनि धन्यवाद चाउचाउ पठाएको। अब म कति दिनसम्म यी चाउचाउ खाने होला।
ए, नेपालबाट आएको सामान मामा घरबाट प्रियन्सले आएको कोसेली कस्तो लाग्यो तिमीलाई? ए, यति धेरै सामान आएको छ। यो चाहिँ माइतको कोसेली, यो चाहिँ सुक्खाको साग, भाजीको साग, अनि यो चाहिँ तोरीको साग हेर्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ अरू के के छ कि यहाँ चाउचाउहरू छ। अनि यो चाहिँ बिस्कुट पनि पठाइदिनु भएको छ नेपालबाट। अनि यहाँनिर चाहिँ यो चाहिँ मेरो दाइले पठाइदिनु भएको कोसेली, साइला दाइले पठाइदिनु भएको। यो चाहिँ मस्करा है, आँखामा लाउने मस्करा।
गाइस, एक सेकेन्ड, सरप्राइज। तपाईँ हेर्नुभयो, अर्को चाउचाउ। यो चाहिँ मामा घरको आलु। अब अर्को सरप्राइज छ, हेर्नु। यो हो ठुलो, हेर्नु, यो पापा हो, यो
यो चाहिँ कहाँबाट आएको रे सानी?
नेपालबाट।
नेपालको कसले पठाइदिएको?
मामा घरमा।
मामा घरको हजुरआमाले अनि साइला मामाले। Thank you साइला मामा भन।
Thank you Saila मामा।
Thank you आमा भन।
Thank you आमा।
यता हेरेर भन न।